नमस्ते साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै छु। आज चाहिँ मैले एउटा हजुरहरूलाई चाहिँ हल्का भिडियो देखाउँदैछु। हाम्रो नेपालमा चाहिँ गाडी जहाँ चलायो, बाइक जहाँ चलायो उहीँ रोक्न पायो भने हुन्थ्यो जस्तो लागिन्छ। तर यो हेर्नुहोस् त, जापानमा कुनै ठाउँमा पनि गाडी रोकेको पनि देख्न सक्नुहुन्न, बाइक रोकेको पनि देख्न सक्नुहुन्न। अनिको सहर सुन्दर हुन्छ, सफा हुन्छ, स्विजरल्यान्ड जस्तो हुन्छ। कतै व्यापार बिजनेस पनि गरेको देख्दैन। हेर्नुहोस् त, फुटपाथको व्यापारी हुँदैन। ल हेर्नुहोस् है कस्तो छ। यो त भयो। यो बिचको यो चाहिँ रेल हिँड्ने ट्रेन हो साथीहरू। यहाँ रेल हिँड्ने ट्रेन चाहिँ लिक हो। लिक यताबाट चाहिँ गाडी हिँड्ने, एउटै ठाउँमा हेर्नु त, साइडबाट गाडी हिँड्ने, बिचबाट चाहिँ रेल हिँड्ने। फलाम पनि छ। ल हेर्नुहोस्, कुनै पनि ठाउँमा गाडी रोकेको देख्न पाउनुहुन्न। र देश विकास गर्नलाई सरकारलाई हामीले पनि आफ्नै किसिमले सहयोग गर्नुपर्छ। यो मात्रै विकास हुन्छ, सफा हुन्छ, राम्रो हुन्छ। बिचको चाहिँ साइड साइडमा चाहिँ गाडी हिँडिरहेको छ। यो हाम्रो नेपालमा जस्तै आकाशे पुल दादा नि, आकाशे पुल हो। आकाशे पुलबाट तल झर्दैछु। जेब्रा क्रसिङ, यो जेब्रा क्रसिङमा चाहिँ उत्तरपट्टि पैदल यात्रीको रातो बत्ती नबलेसम्म जान पाइन्न। उहाँ बोलिरहेको छ। हेरेको छ बोलेको यार। कुनै ठाउँमा पनि गाडी रोकेको छैन, ल खाली रोड। हामी चाहिँ उभिया उभियौँ भाइ, धेरै बेरसम्म उभिनु पऱ्यो। हरियो बत्ती बोलेन। ल ल, हामी जेब्रा क्रसिङबाट हिँड्न सुरु गऱ्यौँ है त। अरू शासन यहाँ जस्तो भए पनि देश अटोमेटिक सफा हुन्छ, विकास हुन्छ। हामी जनता नै उछौँ, हामी के गर्ने?